साथीहरू, कोरियाको रेड लाइट एरिया यही। अब यहाँ चाहिँ विभिन्न किसिमका मसाजी, नोरेबाङ देख्न सकिन्छ। त्यसमध्येमा एउटा तपाईँहरूलाई देखाउँदैछु, यो नोरेबाङ हो। यहाँभित्र बसी केटीहरू हुन्छन् त्यसरी। हेर्नु भने यो चाहिँ प्योर रेड लाइट एरिया हो। यहाँ केटी छन्, देख्नुभयो। यताबाट नि केटी आउँदैछन्। ऊ आफू त सोझो परियो, खुरुखुरु बाटो हिँडिन्छ। यसरी जोडी जोडी बनेर हिँड्छन्, देख्नुभयो नि। जोडी हात समातेर किस खाएर दगुर्छ, अझ दगुरिरहेछन्। Zebra cross. यहाँ चाहिँ के समस्या छ भने बाटो खुलेपछि दगुरिहाल्ने क्या, त्यस्तो लुकेर हिँड्ने यताउता चलन छैन। यो चाहिँ विशेष रेड लाइट एरिया हो। आज म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउँछु कोरियाको रेड लाइट एरिया कस्तो हुन्छ। तपाईँले अगाडि एउटा केटी देख्दै हुनुहुन्छ, त्यो पनि यहीँभित्र जाने हो। यदि मैले भिडियो खिचेको देखेँ भने त्यसले मलाई कारवाही गर्छ, त्यसैले म लुकाएर गर्छु है। त्यो कता कता जान्छ हेरौँ है। म लुकाएर नदेखे जस्तो गरेर मोबाइल घोप्टी पारे जस्तो गरेर गर्छु है। कोरियामा चाहिँ नियम एकदम कडा छ क्या, कसैको फोटो भिडियोहरू मोबाइलमा आउनु हुँदैन। यदि आयो भने चाहिँ सिधै कारवाही हुन्छ। यो पनि भर्खर यहाँ कार्यक्रम गरेर निस्क्यो भर्खरै। त्यस्ता धेरै घरहरू छन्, उताबाट पनि आउँदैछन्। जसले भर्खरै कार्यक्रम गरेर आफ्नो गर्लफ्रेन्ड पनि लिएर आउनु पर्छ। यहाँ मोटेलहरू पनि छ क्या त्यसरी। अनि केटा साथीहरू खोज्ने पनि ठाउँ पनि हुन्छन्। उताबाट दुईजना केटी आउँदैछन्, देख्नुहुन्छ नि। म वेट गरेर बसेको छु, अब देखाउन मिल्दैन, घोप्टी पारेर मात्र गरेको छु। आफ्नो आफ्नो मोबाइलमा व्यस्त छन् सबैजनाहरू। म यहाँबाट कटेर जान्छु। अब विशेष ठाउँ देखाउँछु तपाईँलाई, मान्छेहरू जमघट हुने, भेट्ने, त्यसपछि गर्लफ्रेन्ड बनाउने। अनि यहाँ देख्नु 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 उक्लेर गयो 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 गयो। यहाँ पारी आएको रहेछ हौ, लिएर आएको रहेछ हौ। देख्नुभयो भने हात समातेछ। यहाँ चाहिँ यो कोरियामा चाहिँ लिगल मानिन्छ कि यसलाई, यो ठाउँमा मात्र, फेरि अरू ठाउँमा पाइँदैन। ओसान छुङ्गा मुन्दुन्जाङ यो।
티머니 카드 택시를 이용해 주셔서 감사합니다.
यो ट्याक्सीमा चढ्यो।
안전운전 주세요.
यहाँ पैसा चढाउँछ। चढ्दा बित्तिकै 6000, रातिको 10-11 बजेपछि चाहिँ यहाँ भनेपछि भन्छ। यहाँ कोरियामा चाहिँ ट्याक्सी अहिले राति 10 बजीभन्दा अगाडि चढ्यो भने चाहिँ 4800 आउँछ। यदि राति 10 बजीभन्दा पछि चढ्यो भने चाहिँ तपाईँ सबै देख्न सक्नुहुन्छ स्क्रिनमा, 6240वटा स्टार भएको छ होइन।
전방에 연속으로 과속 방지턱이 있습니다.
अब उसले रिसाउने होला, मैले घर लिएर जाँदैछु।
यहाँ चाहिँ एकदम ट्राफिक नियमको धेरै पालना हुन्छ। ट्राफिकलाई कुरेर उतापट्टि गाडी चलिरहेछ, त्यो बन्द भएपछि मात्र बल्ल यो ठाउँबाट हिँड्छ। सबले घरिघरि यता मलाई हेरिरहेछ क्या, यो के बोलिरहेछ, कसरी गरिरहेछ भनेर हेरिरहेछ बट्टाले। यहाँ फेरि यसरी बसे पनि पैसा बढ्छ है। फेरि कोरियामा चाहिँ के छ भने यसरी बसे पनि, एकछिन बस्यो भने यहाँ पैसा बढिहाल्छ। 6240 छ अहिले, भर्खर चढेको। यहाँ बस्दा बस्दै बढिहाल्छ क्या। यो नबढ्दै अब अहिले हिँड्ने हो, नत्र यहाँ बस्दा बस्दा बढ्छ क्या। अझै बढेको छैन है पैसा, पैसा बढ्छ। फेरि रेड लाइट एरिया आयो। यहाँ तपाईँलाई देखाएको थिएँ नि रेड लाइट एरिया, यो यता हो। मान्छेको आज चहल पहल खासै छैन। केटी लिएर त भागेछ, केटी लिएर भागेछ, देख्नुभयो। यो चाहिँ रेड लाइट एरिया है, यो त यो क्षेत्रको रेड लाइट एरिया यो हो।
전방에 연속으로 과속 방지턱이 있습니다.
बटोले अब त्यो मैले चाहिँ त्यहाँ लैजा भनेको, यसले घुमाएर लिएर जानु ला, अलिकति पैसा बढी आउँछ, यताबाट घुमायो यसले। कोरियामा के हुन्छ भने चाहिँ अलिकति घुमाएर लिएर गयो भने चाहिँ लाइटहरू बल्छ, यदि रातो बत्तीहरू बल्यो भने चाहिँ पैसा त्यत्तिकै उड्छ क्या हाम्रो, अनि त्यत्तिकै पैसा थपेर दिनुपर्ने हुन्छ।
과속 방지턱이 있습니다.
बुढो बाटो रहेछ। यहाँ चाहिँ पछाडिको सिटमा बसेर जति कुराकानी गरेर बोले पनि यिनीहरूले के हो कसो हो भनेर एकचोटि पछाडि हेऱ्यो, यो किन बोलिरहेको भनेर। अन्त त्यसरी सोध्ने सोधखोज गर्ने हुन्न क्या यहाँ चाहिँ। तर पैसा अझै पनि बढेको छैन क्या, किनकि म त्यो चढेको ठाउँबाट 100 मिटर पनि तलमाथि भएको छैन क्या, यसो घुमेर त्यही ठाउँमा आएको छु, त्यही भएर। रातो बत्ती बलेछ। यसले कति झ्याउ माने होला है, पछाडि बोलेछ, मैले सुन्न परेछ भनेर कति झ्याउ मानेछ होला यसलाई। बाटो खुल्यो हो साथीहरू। म यो पैसा बढेको देखाउँछु भनेको पैसा बढेन क्या। ए बढ्यो बढ्यो बढ्यो, भर्खरै रातो बत्तीमा ठ्याक्क रोक्यौँ, बढ्यो क्या। अनि यसले यसो घुमाएर लिएर जानु लाग्यो, यदि मलाई सिधा जान्छ, तर यसले घुमाइदिएछ क्या अहिले। यहाँ नक्सा पनि छ, कहाँ जाने कसरी जाने भनेर सबै देखाउने नक्सा पनि छ। यसले नक्सा नहेरी मैले चाहिँ ठ्याक्कै एउटा फेमस ठाउँको नाम भनेको छ, अनि त्यसले त्यहीँ लैदिन्छ मलाई। फेरि रातो बत्ती बल्यो, देख्नुपर्छ रातो बत्ती। त्यो बत्ती बलेपछि यहाँ चाहिँ मान्छे भए पनि गाडी भए पनि नभए पनि केही मतलब हुन्न, रोक्नै पर्छ यहाँ। यदि रोकेन भने चाहिँ यहाँ फलगुम चाहिँ धेरै आउँछ। यदि हरियो बलेपछि दोहोरिहाल्छ। जति दोहोर्छ पैसा पनि त्यति दोहोर्छ फेरि यहाँ। 7000 भर्खर पुगिसक्यो।
아, 네, 여기 있어요.
일로?
예.
전방에 연속으로 과속 방지턱이 있습니다.
왼쪽으로 가세요. 여기에서요.
왼쪽?
예. 아니, 쭉쭉쭉쭉쭉쭉쭉.
직진?
아, 쭉 가세요.
과속 방지턱이 있습니다. 과속 방지턱이 있습니다.
여기서 오른쪽으로 가세요. ल अब दायाँतिर जाउँ भनेको छु। यसलाई रुममै लान्छु क्या मैले भनेको ठाउँबाट लैदियो। कहिले काहीँ रिसाउँछन् ड्राइभरहरू एकदमै धेरै। 여기에서 오른쪽으로 가는 길이 있는데.
오른쪽?
예.
왼쪽?
네, 왼쪽으로요.
이쪽?
아니, 왼쪽, 왼쪽.
이쪽?
예.
일로 들어간다고?
아, 예. मैले मिस्टेक बोलेछु, त्यसले सच्याइदियो।
과속 방지턱이 있습니다.
कहिलेकाहीँ विदेशीहरू त्यो दायाँ बायाँ भन्न जानिन्न क्या।
차가 없으니까 그런데 차 많을 때 여기 들어가면 아주 골치 아파.
힘들지만 여기 써주세요.
어디요?
아, 아니, 쭉 가야 되는데 힘들지만 여기서만 갔는데.
여기? 여기 안 들어가. 우리 저 퇴근 시간에 여기 골치 아파.
예.
퇴근 시간 되거나 막 이러면 차가 나오고 들어가고 막 엉켜가지고 얼마나 성질 나는데 여기 들어가면은.
예. 조금 더 쭉 가야 돼요.
지금 차가 안 움직이니까 괜찮지.
네. 저기에서도 나가는 길이 있는데. 예, 여기까지예요.
여기까지야. 맞아, 일로 가야 돼.
예. 감사합니다.